पत्रकारिता तथा मिडिया च्यानलबाट उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यू तथा मिडिया कर्मीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आज हामी पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने पत्रकारज्यूहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिन हुन रत्ननगर जेसिसका मिडिया कोअर्डिनेटर जेसी रामु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, साथमा पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्षज्यू लगायत पूर्वी चितवनमा रहेर राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार टक्राउँदै यस कार्यक्रममा आफ्नो व्यस्ततालाई बावजुद राख्दै रत्ननगर जेसिसले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्णलाई म अनि रत्ननगर जेसिसको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद रत्ननगर जेसिसका मिडिया कोअर्डिनेटर जेसी रामु आचार्यज्यू। त्यसै गरी आज हामी पत्रकार सम्मेलनको महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ। हामी पत्रकार सम्मेलन उपस्थित रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यू, रत्ननगर जेसिसका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमन प्रकट गर्दछौँ। सर्वप्रथम जेसिस वर्षमा 7 दिन समुदायमा रहेर विभिन्न किसिमका रचनात्मक क्रियाकलापहरू गर्ने गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यक्रम अन्तर्गत रत्ननगर जेसिसले मिति 2077 साल असाढको महिना 21 गते आइतबारदेखि मिति 2077 असाढको महिना 27 गतेसम्म विभिन्न किसिमका रचनात्मक क्रियाकलापहरू लिएर आएको जानकारी गराउन चाहन्छु। त्यसै गरी कार्यक्रमहरू 2077 3 को महिना 21 गते जेसिस सप्ताह उद्घाटन तथा गुरु पूर्णिमाको अवसरमा रत्ननगर नगरपालिका क्षेत्रमा रहेका शिक्षा क्षेत्रमा विशेष योगदान गर्नुहुने गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसको संयोजक जेसी उपेन्द्र शर्मा आचार्य हुनुहुन्छ। त्यसै गरी 2077 3 को महिना 22 गते सानो घरमा खाद्यान्न वितरण कार्यक्रम रहेको छ, जसको संयोजक जेसी सबिन रेग्मी रहनुभएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी 2077 3 को महिना 23 गते वृद्ध वृद्धासँग जेसिस भन्ने नाराका साथ रत्ननगर 10 स्थित श्री कृष्ण प्रणामी मन्दिरमा वृद्ध वृद्धासँग फलफुल वितरण कार्यक्रम रहेको छ, जसको संयोजक जेसी रामु आचार्य रहनुभएको छ। त्यसै गरी 2077 3 को महिना 24 गते रगत अभावलाई मध्यनजर गर्दै वृहत खुला रक्तदान कार्यक्रम रत्ननगर टाढी चोकमा बिहान 7 बजे गर्ने जानकारी गराउन चाहन्छु। सो कार्यक्रमको संयोजक जेसी सुमन पौडेल रहनुभएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी 2077 3 को महिना 25 गते शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ, जसको संयोजक जेसी हरिकुमार श्रेष्ठ रहनुभएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी 2077 3 का महिना 26 गते कोभिड-19ले शिक्षा क्षेत्रमा परेको असर र अबको बाटोको विषयमा अनलाइन भर्चुअल अन्तर्क्रिया कार्यक्रम गर्ने कार्यक्रम रहेको छ, जसको संयोजक जेसी सुरेश जङ पाण्डे रहनुभएको छ। त्यसै गरी 2077 साल 3 को महिना 27 गते चितवन जिल्लामा रहेका जेसिस शाखाहरू बिचमा हाजिर जवाब कार्यक्रमका साथै समापन कार्यक्रम हामीले गर्नेछौँ, जसको संयोजक जेसी किरण लामिछाने रहनुभएको छ। यो सम्पूर्ण कार्यक्रमको मूल संयोजकको रूपमा रत्ननगर जेसिसका कार्यकारिणी उपाध्यक्ष जेसी बाबुराम परियार रहनुभएको छ भने यस शाखाका अध्यक्ष जेसी प्रदीप अधिकारीज्यू रहनुभएको म जानकारी गराउन चाहन्छु। धन्यवाद। र फेरि पनि यस विषयमा केही विषयवस्तुहरू राखिदिन हुन म यसै शाखाका शाखा अध्यक्ष जेसी प्रदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पत्रकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त जेसिस सप्ताहको विषयमा केही जिज्ञासाहरू भए राखिदिनु हुन सर्वप्रथम त्यसको लागि आग्रह गर्न चाहन्छु। त्यसको लागि आग्रह गर्न चाहन्छु। केही छ?
यो अन्तर्क्रिया शिक्षा क्षेत्रमा परेको असर भन्नाले यसमा कस्ता मान्छे सामेल हुनुहुन्छ?
हामीले यो चाहिँ विज्ञहरूबाट, शिक्षा क्षेत्रका विज्ञहरूसँग चाहिँ हामीले उहाँहरूको कुरा सुन्ने।
विज्ञहरू होला नि त, जस्तो नाम लिन मिल्ने खाले नाम लिन मिल्ने खाले।
हजुर, अहिले नाम हामीले चाहिँ त्यसको फाइनल्ली भइसक्यो, गेस्टको विषयमा कुरा भइरहेछ। त्यो भएर गेस्टको विषयमा चाहिँ ठ्याक्कै फाइनल गरिँदैन। अनलाइनबाट चाहिँ उहाँहरूको कुरा हामीले स्कुलका विद्यार्थीहरू हामी सबैजना जुटेर सबैजनाले अनलाइनबाट सुन्ने प्रोग्राम हो त्यो चाहिँ। त्यस्तै अरू केही छ भने
यो शैक्षिक हस्तान्तरण भनेको छ नि, यो चाहिँ के हो?
हो, यसमा चाहिँ हामीले स्कुल जान नसक्ने विद्यार्थी, अहिले अब त यो कोभिड-19 कारणले स्कुल जान नसक्ने र अनलाइनमा पनि पहुँच नपुगेका विद्यार्थीहरूलाई हामीले घरमै गृह कार्यको लागि चाहिँ सामुदायिक स्कुलका चाहिँ शिक्षकहरू पनि गृह कार्य दिनलाई घर घरमै पुग्नु भएको र त्यो गृह कार्य गर्नको लागि पनि पुस्तक कापीहरू अभाव भएकोले उहाँहरूलाई हामीले त्यो कापी वितरण गर्ने कार्यक्रम राखेको हो।
त्यस्तो अभाव भएको केही जानकारी छ?
त्यस्तो हामीले चाहिँ भेटाएर त्यसको लागि फाइनलाइज गर्दैछौँ।
हामीले चाहिँ कतिजना हुने यसो थाहा
हजुर,
कतिजना दिँदैछ?
कतिजनालाई दिने
हामीले 120 जनालाई दिने।
अनि गुरुहरूको नाम भन्ने छ नि,
गुरुहरूको नामहरू
हामीले रत्ननगर क्षेत्रमा
रिटायर भयो भने के हो
रिटायर भन्दा नि अब सकेसम्म स्थापनाकाल सबैभन्दा पुरानो मान्छे को हुनुहुन्छ पहिला त्यो हेर्ने हो। सामाजिक के अरे यो सामुदायिक विद्यालयबाट एकजना जो चाहिँ हामीले खोजाइमा सकेसम्म सबैभन्दा पुरानो अहिले जो रहनु भएको छ उहाँको चाहिँ सबैभन्दा पुरानो खोज्ने क्रममा हामीले
नामै दिन मिल्छ नि त।
नाम दिन मिल्छ।
रामप्रसाद अधिकारी, रामचन्द्र अधिकारी स्कुल सामुदायिक स्कुलको तर्फबाट,
रामचन्द्र अधिकारी अप्पर खरीको स्कुल हुँदाखेरि स्थापना कालदेखि नै उहाँ चाहिँ 2078 सालदेखि हुनुभएको।
अनि त्यस्तै क्याम्पसको तर्फबाट चाहिँ रामबाबु घिमिरे सरलाई हामीले सम्मान गर्दैछौँ। एक दुईजना प्रतिनिधि पात्रलाई मात्रै सम्मान गर्दैछौँ भोलिको सम्मान कार्यक्रममा। त्यसपछिका विभिन्न कार्यक्रमहरूमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यहाँहरूको जिज्ञासा समाप्त भएको भए आजको
उद्घाटनमा को आउने हो, समापनमा को आउने हो,
यस्तो सत्र
उद्घाटन सत्रमा
के उद्घाटन सत्र चाहिँ हाम्रो भोलि 3 बजे रत्ननगर नगरपालिकाका मेयरज्यूको चाहिँ प्रमुख आतिथ्यमा सुरु हुन्छ र अन्त्यमा हामीले अब समय मिलेसम्म उपमेयरज्यूलाई आग्रह गरिरहेका छौँ। अब त्यो दिनसम्मलाई चाहिँ उहाँको टाइम हुन्छ हुन्न त्यो मात्रै फाइनल भएन, नत्र सुरुमा ओपनिङ हाम्रो मेयरज्यूबाट हुन्छ र अन्तिम चाहिँ उपमेयरज्यूबाट हुन्छ। त्यसलाई त्यही अनुसार सेटिङ गर्दैछौँ।
ल
धन्यवाद।
होइन, सामाजिक बौद्धिक विकास यसो भनेर यसो सबलाई यसो मिलाएर बेलामा यसो राम्रो हुन्थ्यो। यसो बेलामा ठिकै त्यो हामीले मिलाएर
ठिक छ, तपाईँहरूको सुझाव सल्लाहलाई हामी अनुसरण गर्छौँ।
यो वर्ष चाहिँ यो अवसर चाहिँ के हो?
जस्तै हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हजुर यो जेसी सप्ताह जस्तै हामीले जेसिसहरूले चाहिँ वर्षेनी चाहिँ हरेक वर्ष एउटा चाहिँ हामीले चाहिँ
जेसिस वर्ष के हो? ए।
यही समयमा हुन्छ, यही समयमा हुन्छ।
जेसिस विक भनेर होइन यो वर्षभरिभित्र जुनसुकैमा गर्दा जुनसुकै महिनामा गर्दा पनि हुन्छ। तर हामीले अहिलेसम्म सुइटेबल कार्यक्रम किन देखियो भने अब हामी यसपछि चाहिँ बर्खा लाग्छ, बर्खा लागिसकेपछि हामीले रेगुलर 7वटा कार्यक्रम गर्न सक्दैनौँ भदौमा। त्यसपछि चाहिँ अब हाम्रो अर्थतन्त्र नै अलिकति डामाडोल भएको स्थितिमा यो बेलामा चाहिँ दसैँ तिहार चाहिँ अलिकति पिकअपको बेला आउँछ। पिकअपको बेला आइरहँदाखेरि चाहिँ फेरि जेसी साथीहरूलाई चाहिँ त्यो समय फुर्सदिलो नहुन सक्नुहुन्छ। त्यस कारणले चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ यो अलिकति सुइटेबल मन्थ भएको भएर चाहिँ हामीले सेटअप गरेका हौँ।
जिल्लाभरको जेसिस मिलेर यो
हजुर।
जेसिसको चाहिँ अब अहिलेसम्म ग्रान्ड प्रोग्रामहरू हामीले देखियो होइन, मेला महोत्सव पनि गर्यो जेसिसले, अब यत्रो राष्ट्रिय महाधिवेशन पनि हाँक्यो। त्यो हेर्दाखेरि अब यो बेलाको अझ सुइटेबल धेरै कार्यक्रम यहाँहरूले आफ्नो पास्ट प्रेसिडेन्टहरू लगायतसँग छलफल गरेर अझ ग्रान्ड प्रोग्रामहरू ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ सुझाव मात्रै है तपाईँहरूलाई। जबकि मैले यो प्रोग्रामको खबर आइसकेपछि एक दुईजना पास्ट प्रेसिडेन्टहरू जो यहाँ मैले देखिरहेको छु फोटोमा एक दुईजना होइन, अब त्यति सरसल्लाह भए जस्तो उहाँहरूले जानकारी गराउनु भएन र मैले र त्यति प्रोग्रामहरू पनि हुन्छ नि। अब यो एउटा अनलाइन जुम मिटिङ अहिले अब फेसन भइसक्यो होइन, त्यस्तै अरू यदि अब यो स्टेसनरी डिस्ट्रिब्युसनहरू पनि चलिरहेको छ, त्यो हिसाबले के छ यहाँहरूको आफ्नो धारणा राख्नु न।
यस्तो हो, यसमा चाहिँ के हो भन्नुहुन्छ भने अब पहिलो कुरा त जेसिसले एउटा वर्षमा सामान्य कार्यक्रम क्रियाकलापहरू गर्दै आएको र यो वर्ष कोभिड-19को कारणले हामीले त्यस्ता ग्रान्ड प्रोग्रामहरू हामीसँग प्लानिङमा भएको यो वर्ष त्यो ग्रान्ड प्रोग्रामहरू गर्न नमिल्ने अवस्था छ। जस्तो प्रशासनिक हिसाबमा पनि हामी बाधिएका छौँ। जस्तो यही पत्रकार सम्मेलन तपाईँहरू नगर्नुहोस् भन्नेमा हामीमा झन्डै झन्डै रोकाइमै छ। हामीले चाहिँ के भनेको छौँ भने हामी 4-5 जनाभन्दा मान्छे बोलाएनौँ, 6-7 जना नामै दियौँ, एकजनाभन्दा मान्छे बोलाएन, हामी उपस्थित भनेको 5-7 जना हुन्छौँ, 10-12 जनाभन्दा माथि हुँदैन। यो कारणले हामीले ग्रान्ड प्रोग्रामहरू हाम्रो कन्सेप्ट त छ। हामीले त्यो प्रोग्रामलाई अहिले हामीले के गरेको छौँ भने स्थानान्तरण मात्रै गरेको, यो ठाउँ मात्रै परिवर्तन अथवा समय मात्रै परिवर्तन गरिरहेको छौँ। जेसी सप्ताह पछाडि त्यो प्रोग्रामहरू हाम्रो छ। यस्ता ग्रान्ड प्रोग्रामहरू हामीले कन्सेप्टमा ल्याएका छौँ। त्यसलाई हामीले वार्षिक योजना कार्ययोजनाबाट चाहिँ पास पनि गरिसकेका छौँ। एक कुरा त्यो भयो भने अर्को कुरा चाहिँ तपाईँले राख्नुभएको जुन सुझावको रूपमा थियो पूर्व अध्यक्षहरूको बिचमा त्यो भन्ने कुरा के हो पनि हो भने जस्तो शाखाको सम्पूर्ण क्रियाकलापमा सबै पूर्व अध्यक्षलाई सधैँ बोलाइरहनु पनि उचित होइन। सरसल्लाह सबैसँग भइ नै रहेको छ। अब कोही साथीहरू चाहिँ छुट्नु भएको हुनसक्छ, त्यसलाई पनि त्यसरी नै अनुरोध गर्दै आजको योभन्दा पछाडि पूर्व अध्यक्षको मिटिङ पनि राखेको छ यसै सम्बन्धीमा। यो टाइम नमिलेको कारणले तपाईँहरूलाई अझ अगाडि बोलाएर यो विशेष कारणवश त्यसलाई त्यसरी नै लिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू केही छ? ल, सम्पूर्ण उपस्थित जेसिस मनहरू, उपस्थित पत्रकारज्यूहरूमा विशेष धन्यवाद व्यक्त गर्दै आजको पत्रकार सम्मेलन यहीँ अन्तिम भएको घोषणा गर्दछु। जय जेसिस।